यो दृश्य तपाईँले देखिरहनु भएको छ। यतिखेर पूर्वी चितवनको म्याङ्गो जनज्योति हलमा फिल्म हेर्नेको यो लाइन तपाईँले देखिरहनु भएको छ। राम नाम सत्य हेर्नेको लाइन, यो घुइँचो, यो हाउसफुल तपाईँले देखिरहनु भएको छ। कस्तो लाग्यो?
एकदम एक्सन मुभी हो, यस्तो नेपालमा बन्छ नि सोचे पनि थिएन।
बवाल छ।
एकदम बवाल।
हो, लागेन नि?
हजुर। अब कति छिटो सके जस्तो भयो।
Okay, thank you so much.
अब पार्ट टूको इन्तजार।
कस्तो छ दाइ?
Amazing, fantastic.
कस्तो लाग्यो?
एकदम बब्बाल।
बवाल लाग्यो। एक्सन कस्तो छ बिराज?
दामी, दामी, एकदम
बवाल छ। खतरा। बिराज भट्टको एक्सन कस्तो छ?
दामी छ।
कस्तो छ फिल्म? कस्तो छ?
एकदम राम्रो।
कस्तो लाग्यो फिल्म? बताइदिनु न।
एकदम सही।
दामी छ।
कस्तो लाग्यो? अहिले गएर कस्तो लाग्यो?
एकदम ठिक लाग्यो।
के चाहिँ मन पर्यो? फाइट
फाइट एक्सन मन पर्यो।
हो। कस्तो लाग्यो बाबु? है ग्याङ, कस्तो बवाल हो।
ए दामी फिल्म।
यहाँ सोध्नु।
राम्रो छ, राम्रो।
कस्तो लाग्यो हजुरलाई?
एकदम बब्बाल तपाईँहरू।
बवाल छ, बवाल, बवाल। एक्सन बवाल छ, एक्सन।
राम्रो लाग्यो।
कस्तो लाग्यो?
बवाल दामी छ।
थोरै अलिकति कमेन्ट गर्नु पर्यो कि युवा।
एक नम्बरमा बिराज दाईको एक्सन बवाल छ।
बवाल छ। बिराजले खायो फेरि?
बिराजले खायो फेरि एकचोटि हेर्न भन्नु।
कस्तो लाग्यो हाम्रो टिमलाई?
राम्रो लाग्यो।
ओ यार, के हो भिड। यतिखेर हामी पूर्वी चितवनको म्याङ्गो जनज्योति हलमा छौँ र आज वैशाख 1 गते फिल्म हेरेर निस्केका दर्शकहरूसँग चाहिँ हामीले प्रतिक्रिया लिइराखेका छौँ। यो किसिमको माहौल तपाईँले देखिरहनु भएको छ र चितवनमा मात्र नभइकन देशव्यापी रूपमा नै बम्पर व्यापार गरिराखेको छ। यो दृश्य कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो।
के चाहिँ मन पर्यो?
एक्सन।
एक्सन मन पर्यो, बवाल रोमान्स।
एकदम लाग्यो।
राम्रो लाग्यो, गुड एक्सन।
फिल्म के छ यस्तो, यो लेभलको फिल्म?
ब्लकबस्टर।
ब्लकबस्टरै हो र? ओ my God.
योभन्दा दमदार आउनु पर्यो यार।
कस्तो लाग्यो हजुर?
राम्रै।
पैसा असुल भयो?
असुल भयो।
कस्तो लाग्यो हाम्रो टिमलाई? ल, कस्तो लाग्यो?
राम्रो
लाग्यो।
दामी लाग्यो, दामी। एक्सन दामी छ।
के छ यो एकैछिन कस्तो लाग्यो?
एकदम बबाल, टु पनि चाहियो।
के हो त्यो भन्नु?
एकदम राम्रो।
मन पर्यो हो?
मन पर्यो हो। धेरै धेरै बिराज भट्ट
सबैभन्दा राम्रो रोल कसको लाग्यो?
बिराज भट्टको।
सबैभन्दा के मन पर्यो?
बिराज, बिराज।
बिराज भट्ट?
बिराज भट्ट।
मन परेन?
आयुष सिंहको एक थोरै भएछ, धेरै चाहियो।
आयुष सिंहहरू किन चाहियो?
ए, आयुष सिंहको चाहियो, आयुष सिंह चाहियो।
यो माहौल हामीले लैजान्छ। कस्तो लाग्यो?
हामीले राम्रो लाग्यो।
के चाहिँ मन पर्यो भन्नु पर्यो अब?
अब के मन पर्यो भन्ने?
मलाई हिरो मन पर्यो, सबै मन पर्यो,
सबै मन पर्यो, सबै मन पर्यो।
सबै मन पर्यो?
हजुर हजुर।
के कमेन्ट गरौँ?
एकदम एकदम दामी छ।
ठिक छ नि?
साउथ इन्डियन मुभीलाई
ए बवाल छ।
कस्तो लाग्यो?
मलाई त राम्रो लाग्यो एकदम। हो, त्यही हो, मलाई त राम्रै लाग्यो। हो, एकदम मन पर्यो मलाई।
सबैभन्दा राम्रो पक्ष के हो? कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो
लाग्यो। यो किसिमको माहौल हामी तपाईँलाई देखाइराखेका छौँ र यो आज
एकदम राम्रो।
कस्तो लाग्यो?
राम्रो छ फिल्म।
राम्रै हो?
हजुर।
कस्तो लाग्यो हजुर? कस्तो लाग्यो?
फिल्म एकदम राम्रो छ हजुर, धेरै राम्रो।
के छ अवस्था यतिखेर चाहिँ? कस्तो लाग्यो हजुर?
राम्रो हो।
कमेन्ट गरौँ, के लाग्यो?
एकदम बब्बाल, खतरा।
एक्सन मन पर्यो कि गीत मन पर्यो?
एक्सन मन पर्यो, सबै मन पर्यो। हजुर।
कस्तो लाग्यो हाम्रो टिमलाई? ओ यो गाइस कस्तो लाग्यो हजुर?
राम्रो लाग्यो। दामी।
हेलो।
कहिले आउँछ?
ल एकैछिन है। ल है, कस्तो लाग्यो बताइदिनु पर्यो, शुभकामना दिनु पर्यो नि त।
एकदम राम्रो लाग्यो।
के चाहिँ मन पर्यो?
सबै मलाई ए टु जेड नै राम्रो लाग्यो। एक्सन, सस्पेन्स सबै छ।
राम्रो छ?
हजुर।
अब अहिले यो फिल्मले एकदमै चर्चा पाइराखेको छ, के भन्नुहुन्छ?
अझ यसो अरूलाई अझै आउनुहोस् हेर्नुहोस् भन्छु। अनि अझै पार्ट 2 अझ इन्ट्रेस्टिङ छ होला जस्तो लाग्छ।
Thank you so much.
Thank you.
यो माहौल हामी तपाईँलाई देखाइराखेका छौँ। फिल्म हेरेर प्रतिक्रिया दिनु पर्यो, कस्तो लाग्यो?
राम्रो।
के छ हालखबर?
एकदम बवाल।
माहौल देखिरहनु भएको छ, तपाईँ पनि खेल्नु भएको छ, कस्तो लाग्यो?
होइन, मलाई त नेपालमा पहिलोचोटि होइन, यत्तिको पहिलोचोटि यत्तिको फिल्म हेर्न पाउँदा र यसमा पनि मेरो 5-6 वटा भूमिका भए पनि देख्दा चाहिँ साह्रै खुसी छु कि। अब नेपाल अगाडि बढ्यो कि सिनेमा क्षेत्र अगाडि बढ्यो। राम नाम सत्यले बढायो।
एकदम राम्रो।
के चाहिँ एउटा कुरा के भन्नु भन्दाखेरि फिल्ममा धेरै कुराहरू हुन्छन् होइन, माया प्रेमका कुरा हुन्छन्, एक्सन, गीत सङ्गीत, लोकेसन, फाइट, ब्याकग्राउन्ड स्कोर, सबैभन्दा मन परेको के त नि तपाईँलाई?
हामी एक्सन, एक्सन हो। बिराज भट्टको एक्सन नै।
साउथ फिल्म खुब हेर्नुहुन्छ हो?
हजुर हेरिन्छ।
बिराज भट्टको एक्सन मनपर्छ?
हजुर एकदम।
हिरोनी चाहिँ कस्तो लाग्यो? हिरोनीको अभिनय पुष्पा भट्टको कस्तो लाग्यो?
हिरोनी पनि एकदम एकदम सबको राम्रो छ। हजुर सबैजनाको सबजना एकदम राम्रो।
राजकुमारीको रोल कस्तो लाग्यो? सुशील श्रेष्ठको रोल कस्तो लाग्यो?
एकदम सबैको राम्रो होइन, जसले पनि नराम्रो कमेन्ट गर्नुभएको छ नि उहाँहरूले चाहिँ नराम्रो कमेन्ट नगरिदिनुहोस्, किनभने आउन चाहने मान्छेहरूलाई पनि नआउनु नआउनु हुन्छ।
सबैको के भन्नुहुन्छ निर्माण टिमलाई?
म पनि कमेन्ट देखेर नआउनु जस्तो भने, तर म के भन्छ अरे अहिले चाहिँ आएर एकदम खुसी छु यो फिल्मबाट।
ह्याप्पी हुनुहुन्छ है?
एकदम
एकदम राम्रो, सबैजना आएर हेरिदिनु होला।
यहाँलाई स्वागत छ।
धन्यवाद सागरजी।
ओके, अब अहिले आज हामी हलमा आइयो, यहाँहरूको हलमा खचाखच राम नाम सत्यको होइन, के छ माहौल, कस्तो पाइरहनु भएको छ अरू?
अब यहाँले सिनेमा हल परिसरको दर्शकहरूको दृश्य देख्दा नै माहौल यहाँले बुझिसक्नु भएको छ होइन।
हजुर।
चैत 27 गतेदेखि प्रदर्शनमा आएको चलचित्र राम नाम सत्य आज पाँचौँ दिनको प्रदर्शन हो।
हजुर।
चितवनमै बढी सुटिङ गरिएको चलचित्र।
हजुर।
र बिराज भट्टको फ्यानहरू पनि यो क्षेत्रमा एकदमै धेरै हुनुहुन्छ।
हजुर।
साथमा नवनायक हुनुहुन्छ आयुष, त्यसै गरी सुशील श्रेष्ठ एक्सन स्टारको उपाधि पाउनुभएको यो चलचित्रको माहौल चाहिँ यति बेला भयङ्करै छ।
हजुर। हजुर, जस्तो फिल्म हेरिसकेपछि चाहिँ के कस्तो दर्शकहरूले के के भनिरहनु भएको छ? अब हलमा पनि धेरै समयपछि होटिङ सुनियो के यो फिल्ममा होइन, दर्शक भए पनि खासै होटिङ चाहिँ हुन्थेन, तर यसपालि बिराज भट्ट देखाउने बित्तिकै दर्शकहरू चाहिँ होटिङ त्यो गरेको चाहिँ देखियो क्या हलमा, त्यो दृश्य देखियो, के भन्नुहुन्छ?
अब यो नेपालीमा चाहिँ धेरै समयपछि एउटा मेकिङको एकदम सर्वत्र चर्चा भएको चलचित्र हो राम नाम सत्य।
हजुर।
एक्सन सिनहरू आउँदै गर्दा चाहिँ हामीलाई कतै त्यो केजिएफ पुष्पावाला भाइब चाहिँ हामीलाई आउँछ यो सिनेमामा।
हजुर।
साउन्ड पनि ब्याकग्राउन्ड पनि त्यही खालको छ, ब्याकग्राउन्ड स्कोर पनि होइन। र त्यो जुन किसिमले चाहिँ त्यो प्रेजेन्ट गरिएको छ, जुन किसिमले त्यो एक्सन सिनहरू खिचिएको छ, दर्शकहरूले निकै मजा लिइरहनु भएको छ एक्सन मुभीमा पनि। र एकदम धमाकेदार सिटी तालीहरू चाहिँ सिनेमा हलभित्र बजिरहेको देख्न सकिन्छ यो जुन राम नाम सत्य चलचित्र।
सुन्नु, तपाईँ हल सञ्चालक हुनुहुन्छ, एक्सन फिल्मको क्रेज पनि रहेछ नि त होइन? हेर्नु त आज यहाँहरूकै हलमा युवा वर्गका दर्शक मात्र नभइकन हरेक किसिमका दर्शकहरू छन् होइन, पाका दर्शक पनि छन् होइन, सानसाना बच्चाहरूले पनि इन्जोय गरिराखेका छन् है, राम नाम सत्य भनिराखेका छन्, कसैले गीत गुनगुनाएका छन् होइन, त्यो किसिमको चाहिँ माहौल हलमा भेटिएका छन् कि। भनेपछि एक्सन क्रेज, एक्सन फिल्मको पनि क्रेज नेपालमा मजाले छ।
फिल्मको पनि क्रेज छ होइन, सँगसँगै यो राम नाम सत्य चाहिँ एउटा कम्प्लिट प्याकेज हो।
हजुर।
एक्सनमा यहाँले भरपुरै फिल्मको सुरु भएदेखि स्टार्टिङ टु एन्ड एक्सनको त्यस्तै भरपुर मजा लिन सक्नुहुन्छ।
हजुर।
फिल्ममा गीत सङ्गीत पनि निकै सुन्दर गीतहरू छन्।
हजुर।
चलचित्रमा पारिवारिक कथावस्तु पनि त्यत्तिकै बेजोडसँग जोडिएको छ।
हजुर।
र त्यो सबै कुरा मिल्या हुनाले दर्शकले यसको एक्सन पक्ष सँगसँगै समग्र चलचित्रलाई नै रुचाउनु भएको। र मैले अघि भनिसकेँ एक्सन सिनहरू आउँदै गर्दा त हामीलाई त साउथ मुभीभन्दा कम लाग्दैन चलचित्र राम नाम सत्य।
के भन्नुहुन्छ दर्शकलाई अब फिल्म हेर्नको लागि कसरी बोलाउनुहुन्छ हलसम्म?
बिदाको समय छ, यति बेला मौसमदेखि लिएर सबै कुराले चाहिँ साथ दिइरहेको समय छ। लामो समयदेखि दर्शकहरूले सिनेमा हेर्नु भएको पनि थिएन, सिनेमाहरूको एउटा प्रतीक्षामा हुनुहुन्थ्यो र सबैले माया गर्ने बिराज भट्ट, त्यसै गरी सुशील श्रेष्ठ हुनुहुन्छ, आयुष सिंह हुनुहुन्छ, धेरै कलाकारहरू हुनुहुन्छ। मल्टिस्टार मुभी पनि हो यो चलचित्र र माइकल चनको निकै राम्रो निर्देशनमा बनेको चलचित्र राम नाम सत्य यहाँहरू पनि सपरिवार आएर हेर्न सक्नुहुन्छ। अघि मैले भनिसकेँ यो एउटा कम्प्लिट कम्बो प्याकेज हो। यसमा गीत सङ्गीत, एक्सन, पारिवारिक कथावस्तु सबैलाई बेजोड तरिकाले प्रस्तुत गरिएको छ। सपरिवार आएर चलचित्र राम नाम सत्य यहाँहरूले म्याङ्गो सिनेमा हलमा हेर्न सक्नुहुन्छ भन्न चाहन्छु।
हस्, धन्यवाद।